नारी दिवसको सम्पूर्णमा शुभकामना, ह्याप्पी नारी दिवस।
जय नारी भन्ने रे।
जय नारी। नमस्ते, म चाहिँ मादल बजाउने वाली।
नमस्ते, हामी गीत गाउने वाली। नमस्ते, हामी चाहिँ नाच्ने वाली।
नमस्ते, हामी
रिजाउन हेर्ने वाली।
अन्धविश्वास, अशिक्षा, गरिबीको कारण अझै पनि हामी सामाजिक कुरामा यौन दुर्व्यवहारदेखि लिएर घरेलु हिंसादेखि लिएर हामी महिला दिदीबहिनीहरू अझै दबिएर रहेका छौँ। छैनौँ त? छौँ नि।
तर त्यो व्यवस्था गर्दै गर्दा कहीँ कतै नारीले नारीमाथि नै अन्याय गरिरहेको त छैन कतै हाम्रो समाजमा, हाम्रो संस्कारमा।
एक त गाडीवाला पनि सबै लैजानु खोज्दा भने
त्यस कारणले गर्दाखेरि एउटा कार्यक्रम गरेर मात्रै हाम्रो नारी अधिकार अथवा महिलाको अधिकार पर्याप्त हुन्छ भन्ने मलाई लाग्दैन।
ठाउँ हो नहो आफ्नो उयो लागि पनि
त्यस कारणले गर्दाखेरि हामीले आफ्नो अधिकार माग्दै गर्दा आफ्नै घरबाट।
यहाँ मैले देखिरहेको छु महिलाहरू दिदीबहिनीहरू सबैलाई म भन्दैन, त्यहाँ दुःख नलागोस्।
हो त।
हामी केही महिलाहरू यस्ता पनि छौँ, अधिकारको नाममा सम्पूर्ण आफ्नो अधिकार प्रयोग गर्ने र कसैको अधिकारलाई हनन गर्ने, यहाँ पुरुष हनन पनि पुरुष अधिकार पनि हनन भएको मैले केही पर्सेन्ट देखेको छु। आफ्नो अधिकार लिनु स्वाभाविक हो, राम्रो हो, सबैले लिनुपर्छ, तर त्यो लिने क्रममा कसैको अधिकारलाई हनन गर्ने कसैको अधिकार हुँदैन। त्यस विषयमा पनि यहाँ महिलाहरूले सचेत रहनुपर्दछ।
हेलो, नमस्ते। सानो नमस्ते गरिदेऊ।
रिदम पनि आइज,
नमस्ते, पुनः पनि स्वागत छ मेरो नयाँ भ्लगमा। म सन्चै छु, आशा छ हजुर सबैजना सन्चै अनि आरामै हुनुहुन्छ। आज मेरो नयाँ भ्लग रहेको छ।
सिकान पुस्तक पनि आइज।
आज विशेष नारी दिवसको अवसर पारेर हामी ओडामा जाँदैछौँ। हामी नारीहरू सबैजना जम्मा भएर हाम्रो टोलको, त्यसैले आजको मेरो भ्लग चाहिँ त्यही सम्बन्धी रहनेछ। भिडियो अन्तिमसम्म हेरिदिनु होला।
त्यो रिदम के गरे?
हामी चाहिँ हिँडेको है यहाँबाट गाउँभन्दा धेरै माथि जम्मा भयो सबैजना, अनि सबैजना जाँदैछौँ। धेरै त भेला भएको छैन। हाम्रो चाहिँ वडा कार्यालयमा कार्यक्रम हुने भएको छ र त्यसैले जाँदैछौँ। 1.5 घन्टा समथिङ यहाँबाट अझै लाग्छ होला। सानो बाबुर पनि छन्। पुरा पछाडि त पुरा म रमाउँदै पो नाच्दै पो आउँदै हुनुहुन्छ हौ। ल ल आम साथी आम ल बना। ल हाम्रो ग्रुप चाहिँ यति नै रहेछ आज, धेरै हुनुहुन्न, सबैजना कामको व्यस्तताले गर्दाखेरि आउन पाउनु भएन, तर यतिजना चाहिँ आएका छौँ। आज 115औँ नारी दिवसको अवसर पारेर चाहिँ हामी अलिअलि राम्रो चिटिक्क परेर जाँदैछौँ होइन। हाम्रो आज यो संसारभरिको नारीहरू होइन, इन्टरनेसनल वुमेन्स डे, अन्तर्राष्ट्रिय नारी दिवस, अर्थात् आज विश्वभरि छरिएर रहनुभएका आमाहरूलाई चाहिँ एकमुष्ट म लगायत मेरो टिमले नारी दिवसको शुभकामना दिन चाहे। देख्न सक्नुहुन्छ हामी चाहिँ हिँड्दा हिँड्दा पसिना नै छुटिसक्यो एकदमै। यो हाम्रोभन्दा कति हामी समथिङ हिँड्यौँ होला 45 मिनट जति घरदेखि। यो गाउँको नाम चाहिँ फलाटे हो। फलाटेको पनि त आफन्त हुनुहुन्छ, त्यही भएर भलकमा ल्याइदिउँ भनेर। कटौजे हामी पुग्न अझै टाइम लाग्छ, कटौजे त्यहाँनिर पर्छ। हाम्रो जाने ठाउँ अझै यति नै बाँकी छ, कहिले कति बेला पुग्ने हो भनेर हतार भइसक्यो यहाँ। हाम्रो चाहिँ कटौजेलाई चाहिँ अब के भन्छ, सदरमुकाम भन्दा पनि फरक पर्दैन। हाम्रो यो 5 नम्बर वडाको सदरमुकाम भनेर चिनिन्छ होइन कटौजेलाई। यहाँ रहेको छ दोकान पसलहरूदेखि लिएर स्वास्थ्य चौकीदेखि लिएर होइन वडा कार्यालयसम्म पनि, 5 नम्बर वडा कार्यालय पनि यहीँ रहेको हुनाले चाहिँ यहाँ सबै सेवा सुविधा छ। ए बच्चासँग है, अब यो सानो बाबु हिँड्दैछ, हिँडेरै पुग्दैछ। हाम्रो टोली चाहिँ बढिरहेछ अगाडि, अझै पुग्न बाँकी नै छ। के गर्नु, टाढा है, उकालो ओह्रालो हिँड्नुपर्ने पहाडको बाटो, बच्चाहरूसँग गाह्रो छ नि। अब हामी पुग्न चाहिँ अब लाग्छ होला 15 मिनट। एकदम हावा चलिरहेको छ यहाँ चाहिँ एकदमै।
ल हजुरहरू पनि नारी दिवसमा कार्यक्रममा जानुहोस् है। हामी चाहिँ हिँड्दा हिँड्दा थाकेर गलिसकेका छौँ, जाँदैछौँ, पुग्दैछौँ। अझै पुगेको अवस्था। यहाँ पुग्दाखेरि चाहिँ त्यति भेला नहुनु भएको रहेछ, भर्खर सुरुवात। हामी चाहिँ ढिला भयो भनेर आत्तिरहेको थियौँ।
ल सबलाई ताली पड्काइदिनु, हजुर पड्काइदिनु है, सबलाई ताली पड्काइदिनु के ताल पनि आफ्नै विचारहरू।
हामी पाउँदछौँ। त्यसैले 115 दिवस मनाइरहँदा हामी महिला दिदीबहिनीहरूको हक हितको लागि हामी कहाँसम्म पुगेका छौँ, हामी दबिएर रहेका छौँ कि अझै पनि हाम्रो अधिकारहरू पुरा गर्न हामी अघि बढिरहेका छौँ कि भन्ने कुराहरूमा चाहिँ हामी लागि पर्नुपर्छ। अझै पनि हामी महिला दिदीबहिनीहरू घरको चुल्हा चौकामा घराइसी काममा मात्रै सीमित नभएर हामी अगाडि बढ्नुपर्छ। हामी हातोपालो गर्दै हामी महिला दिदीबहिनीहरू पछाड मछाड होइन, प्रतिस्पर्धाको जमाना भए तापनि हामी महिला दिदीबहिनीहरू आजको मुख्य नारी दिवसको कुरा नै हामी नारी एक समान हुने एकताबद्ध हो कि आज हामी नारी दिदीबहिनीहरू चाहिँ काँधमा काँध साथमा साथ गरेर चाहिँ अगाडि बढ्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। आज हामी अन्धविश्वास, अशिक्षा, गरिबीको कारण अझै पनि हामी सामाजिक कुरामा यौन दुर्व्यवहारको लिएर, घरेलु हिंसादेखि लिएर हामी महिला दिदीबहिनीहरू अझै दबिएर रहेका छौँ। छैनौँ त? छौँ नि, आफूलाई परेको छैन, तर प्रत्येक समाजलाई हेर्ने हो र देश नेपालको हरेक अधिराज्यका महिला दिदीबहिनीहरूलाई यदि हेर्ने हो भने हरेक यौन दुर्व्यवहारदेखि लिएर हरेक घरेलु हिंसादेखि लिएर सामाजिक अपहेलनादेखि लिएर हरेक कुराहरूमा हामी पछाडि परिरहेका छौँ। त्यसैले यो हाम्रो आफ्नो आफ्नो हक अधिकारको लागि चाहिँ हाम्रो स्थानीय तहमा हुन्छ कि हाम्रो केन्द्र सरकार र प्रदेश सरकारमा हुन्छ, जसरी पनि आफ्नो माग हक हितको लागि चाहिँ आवाज उठाउनु एकदमै जरुरी छ। हामी दबिएर बस्ने होइन, हामी नारी हो र हामीलाई समाजले भन्ने गर्छ हामी छोरीले छोरीकै कुराहरू चाहिँ बुझ्दैनौँ। अब छोरी कुनै राम्रो काममा गइरहेको छ भने पनि उहाँलाई जान दिनुपर्छ, हामीले दबाएर राख्नु हुँदैन। हो, यो पुरुष प्रधान देश हो, तर पनि पुरुष प्रधान देश भए तापनि हामी महिला दिदीबहिनी पनि कुनै कोही पुरुषभन्दा कम छैनौँ। यदि अवसर मिल्यो भने हामी पनि यो देश हाँक्न सक्ने एउटा महिला पनि छौँ।
सानो अलि होराउ त, अलि होराउ।
आमा समूहले खाजा साजा खुवाउने व्यवस्था गरेका छन् कि छैनन्? मैले खाने होइन नि त। कुरा
पछाडि हेर्ने होइन के?
ए रेखा नकुट कुट है।
रियल हो, ट्रायल मात्र हो।
अगाडि आऊ, अगाडि। यस, एक रेटमा गएन नि त।
यो मान्छे यो जान्छ, मलाई थाहा छ यार। मान्छे यार कस्तो लाटा जस्तो भइरहेको छ यार।
पछि ल एउटा
ए एक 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 व्यक्ति बढी हुने भयो।
अनि
त्यसरी त एउटा त स्योर गइगयो नि यार।
कुर्सीमा
बिस्तारै हिँड, बिस्तारै
है, यसो यसो बिस्तारै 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 रोकिने।
बिस्तारै
मान्छे यो जान्छ यार।
लामो बनाउनु पर्छ कि।
जान्न नि एकचोटि।
यो छिटो हिँड्नु,
हो बस। यस यस यस, सेकेन्ड बच्यो, सेकेन्ड राउन्ड बच्यो है।
मलाई त दुःख भएको छ।
कुर्सीको पछाडि हुनेलाई सोलो हिँड्नु होला, कुर्सीलाई ओभरटेक गर्ने होला,
खोल्तीमा तालेछ मा कुरी,
खोल्टीमा हात नहाल,
खास्टो जानु होला।
खोल्तीमा ताल्दैन के होइन। बिस्तारै हिँड्ने, बिस्तारै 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 हिँड्ने, बिस्तारै।
यिनी दुई मध्ये एउटा गइहाल्छ
ऊ त्यो अगाडिको पनि मात्र हिँड्ने, अगाडिको पनि हिँड्ने, अगाडिको मात्र हिँड्ने।
यिनी दुई मध्ये एउटा
रोकिने रोकिने के,
होइन होइन,
ब्याग हुनु मिल्दैन।
ए उबाट हिँड्नु भने
अगाडि अगाडि जाऊ।
छिटो हिँड्नु न अगाडि मान्छे।
अगाडि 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 अगाडि। ए यस यस यस, बच्यो बच्यो बच्यो, 3 राउन्ड बच्यो।
मेरो श्रीमती भन बरु होइन सुहायो
नाइ बुढी भने पनि एकदम गाउँघरको भाषामा ठिकै हो।
जोइ जोइ बना,
उहाँ हेरौँ न, उहाँ
जोइ
अर्ग्यानिक
भयो।
रोक्यो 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 रोक्यो
रोकिने होइन के, पाइला हिँडिराख्नु न।
एक पाइला पछाडि, एक पाइला पछाडि थियो, एक पाइला पछाडि आउनुभएको छ, एक पाइला पछाडि आउनुभएको छ, एक पाइला फर्किनु भएको छ होइन?
पछाडि हो, पछाडि आउनु तपाईँ, फर्किनु, यस्तो फर्किनु,
अनि फर्केको हो नि त।
फर्केको हुँदैन त।
अब ठहर हुने भएको
अम्पायरले निर्णय गर्ने हो नि।
ठिक, केही छैन, ठड हुने भएको के हार्यो भने नि।
ल फर्स्ट त हुनु पर्यो भन्ने हो।
ल हेर,
शर्मिला है,
कुर्सी दुईटा मात्रै छ,
ओभर त खाने पनि हुन्छ, ओभर त खाने पनि हुन्छ, ओभर त खाने पनि हुन्छ।
तिनवटा हुन्न।
नाइ तिनवटा दुईवटा हुने हो नि त।
सोलो हिँड्ला भने ओभरटेक हाने पनि।
बिस्तारै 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 रोके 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 घुम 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 छोरी अगाडि
अलि अगाडि जाऊ, अगाडि जाऊ।
छिटो जा, अलि छिटो जा, बर्ती उ छ नि अगाडिको मान्छेले उछाल्न जान सक्थ्यो।
ओभरटेक हान ओभरटेक हान
हो ए ठोर भयो।
ला
यही ए प्रभु, गर्नु भएन के, गर्नु भएन के, यस्तो छ्या सिधा आउनु पर्ने के होइन? पापा
हान्यो
नागिन
लाग्छ हो।
मान्छे निसासेर मर्ने नि कति बेर छैन।
दुई लट्ठी माथि रे।
मान्छे कहाँ छ भने थाहा पाएको।
उनी कहाँको हुन्, कहाँको हुन्? रातालिया
जिमट ए जिलौटे
रातालिया दिँदा
जिलौटे जिलौटे
जिलौटे जिलौटे
जिरो ल्याउँदैन र खरो
कहाँ हो त? अनि
रेखा बनाएको भए हुन्थ्यो, फेल हुन्थ्यो होइन।
धन्यवाद।
होलो छ नि यो, होलो छ यार। ल एक पप्पी दियो।
के थाहा नै, मान्छेले बहाना पनि त गर्न सक्छ नि,
फुजालाई फुजाली होइन ए
बहाना हुन्छ कि यहाँ धेरै उयो गर्छन्।
ए हानेको कि अन्त स्योर हानेन हान्यो जब जब भयो यार।
दुई अब गयो त सिधै। ए
हान्ला बाङ्गी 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 हान्दैन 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 फुटो घैटा
ओए नै के थाहा, यता नि आउनु सक्छ। नाखै बाँधेर उहाँ सास फेर्न नि कस्तो गाह्रो छ बिचरा।
लास्ट
पुरा यस्तो
पक पक उठा उठा गरे
त्यस्तो सिकाउन पाइन्न है।
नबान्दिनुहोस् है, कोही नबोलिदिनुहोस्,
हान्यो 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 हान्यो
लगाउन पाइन्न नि त।
कोही नबोल्ने है। होइन होइन,
हान्यो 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 कि स्योर हानेको यारमा उता अगाडि गइकिन स्योर हानेको।
15,000 नारीहरूले आफ्नो प्रदर्शन गरेर श्रम सहभागितामा आफूलाई कम समय दिनुपर्ने, श्रम समय घटाउनु पर्ने, ज्याला उचित मूल्य, ज्यालामा उचित मूल्य कायम गर्नुपर्ने र आफूलाई मताधिकारको व्यवस्था गर्नुपर्ने, मताधिकारको आफूले अधिकार पाउनुपर्ने मागसहित प्रस्तुत भएको थियो।
म त
र यसमा चाहिँ यो अमेरिकामा 1908मा भई सन् 1911मा न्युजिल्यान्ड, डेनमार्क र अस्ट्रिया लगायतका मुलुकहरूमा यसको नारी दिवस मनाउन सुरुवात गरियो। रुसले 1917मा रुसमा यस सम्बन्धी महिलाहरूले सशक्त आवाज उठाएर त्यहाँको अस्थायी सरकारले महिला दिवसको रूपमा अस्थायी रूपमा मान्यता दिएको थियो र युएनओले यसलाई पछि वैधानिक रूपले मार्च 8मा महिला दिवस मनाउनु पर्ने भन्ने घोषणा गरेसँगै यो वैधानिक रूपले नारी दिवस मनाउन थालिएको छ। यसमा विभिन्न सङ्घर्षहरू पार गर्दै महिला दिवस मनाउनको लागि हामीले धेरै सङ्घर्षहरू, त्यागहरू, बलिदानहरू गरेर यहाँसम्म महिला दिवस सशक्त रूपले मनाउन चरणमा धेरै भूमिका खेल्नु परेको थियो र यसमा चाहिँ अहिलेसम्म आइपुग्नको लागि हाम्रो अघिल्लो पिँढीको धेरै ठुलो महत्त्वपूर्ण अधिकारहरू हामीले जुन जसरी प्राप्त गरेका छौँ त्यो सङ्घर्षबाट प्राप्त गरेका छौँ र त्यसको आफूले र सदुपयोग गर्नका लागि म महिला दिदीबहिनीहरूलाई अनुरोध गर्छु। र यसै गरी यो 115औं अन्तर्राष्ट्रिय महिला दिवसको यहाँहरूलाई भव्य शुभकामनाका साथ आफ्नो मन्तव्य राख्दै बिदा हुन्छु। धन्यवाद।
यहाँ हामीले मैले देखिरहेको छु महिलाहरू दिदीबहिनीहरू सबैलाई म भन्दैन, त्यहाँ दुःख नलागोस्।
हो त।
हामी केही महिलाहरू यस्ता पनि छौँ, अधिकारको नाममा सम्पूर्ण आफ्नो अधिकार प्रयोग गर्ने र कसैको अधिकारलाई हनन गर्ने, यहाँ पुरुष हनन पनि पुरुष अधिकार पनि हनन भएको मैले केही पर्सेन्ट देखेको छु। आफ्नो अधिकार लिनु स्वाभाविक हो, राम्रो हो, सबैले लिनुपर्छ, तर त्यो लिने क्रममा कसैको अधिकारलाई हनन गर्ने कसैको अधिकार हुँदैन। त्यस विषयमा पनि यहाँ महिलाहरूले सचेत रहनुपर्दछ।
यो समग्र मोहनियाल गाउँपालिका वडा नम्बर 5 भित्रका दूर दराजमा रहेका आदरणीय आमा समूहका प्रतिनिधिज्यूहरू आएर आफ्नो कला, आफ्नो भाषा र संस्कृतिको जगेर्ना गर्ने क्रममा आफूले भोग्नु परेका पीडाहरू र आफ्नो हक अधिकारका कुराहरूलाई पनि आफ्नो कला र संस्कृति मार्फत यहाँ उजागर गर्न कोसिस गरिराख्नु भएको छ।
शर्मिला
यो प्रति सम्पूर्ण आदरणीय महिला दिदीबहिनीहरू र आमा समूहका प्रतिनिधिज्यूलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
पुरस्कार
वास्तवमा अघि हाम्रो विशिष्ट अतिथिज्यूले भनिसक्नु भएको छ, यो सुरुवात कहाँदेखि भयो र के कारणले भयो भन्ने कुराहरू म धेरै व्याख्या र विश्लेषण गर्न जाँदैन, समय एकदम पाबन्दी छ।
होइन, कुर्ता चाहिँ कुर्ता होइन, त्यो उही छ, उही उसमै पैसा
त्यसकारणले गर्दा म एउटा कुरा मात्रै के राख्न चाहन्छु भने हामी वास्तवमै
जहिले जहिले पनि हक्काएर पार्ने हामीलाई।
यसलाई उता दियो भने बिर्के उनीहरूलाई पाल्सा गएर बिल्चिलो उठेर
नारी हक अधिकार अथवा महिलाको हक अधिकारको लागि हजुरहरू लडिराख्नु भएको छ।
म के गरौँ त
त्यसको लागि विभिन्न सङ्घ संस्था, नेपाल अधिराज्यको संविधानमा पनि व्यवस्था महिलाहरूको हक
करणको गाडी पनि आउनु लाग्छ,
आउन्न अरे,
फर्केर आउन्न म।
अधिकारहरूलाई व्यवस्था गरेको छ।
बेङ्गलोरै जाने
र त्यो व्यवस्था गर्दै गर्दा कहीँ कतै नारीले नारीमाथि नै अन्याय गरिरहेको त छैन कतै हाम्रो समाजमा, हाम्रो संस्कारमा।
एक त गाडीवाला पनि सबै लैजानु खोज्दा भने
त्यस कारणले गर्दाखेरि एउटा कार्यक्रम गरेर मात्रै हाम्रो नारी अधिकार अथवा महिलाको अधिकार पर्याप्त हुन्छ भन्ने मलाई लाग्दैन।
ठाउँ हो नहो आफ्नो उयोको लागि पनि।
त्यस कारणले गर्दाखेरि हामीले आफ्नो अधिकार माग्दै गर्दा आफ्नै घरबाट नारीप्रति अथवा महिलाले महिलैप्रति गरेको दमन, शोषण जुन किसिमको उत्पीडन छ त्यो कुरोलाई चाहिँ हामी घरबाटै त्यागेर एउटा समाजमै ल्याएर मात्रै त्यसलाई चाहिँ आफ्नो महिला अधिकारको हक अधिकार तब मात्र सुनिश्चित हुनेछ। त्यस कारणले गर्दाखेरि यहाँ अलिकति समाजमा यो विकृति पनि छ।
जाउँला त्यहाँ टङ्गी टङ्गीबाट
हेर्नुहोस्, यसो कतै दुई चारजना महिलाहरू यसो भेटघाट भइहाल्यो भने
उहीको अर्को पछाडि उयो गाडी पनि आउनु लाग्छ करणको।
खैको ऊ बिर्खे त नजानु नि त रन्डो
अधिकारका कुराहरू भन्दा पनि एकले अर्कोको कुरा काट्ने जुन किसिमको यो अलिकति प्रवृत्ति छ, एक महिलाले अर्को
पैसा तिनी हामीलाई पाल्साकोमा इसो भने किरणलाई
भोलि के बोलेको यहाँनिर
महिलाको कुरा काट्ने जुन किसिमको प्रवृत्ति छ, त्यो प्रवृत्तिलाई हामीले
नहाल्नु
यो प्रवृत्तिलाई हटाउनु पर्छ।
त्याग्न जरुरी देख्दछु। त्यस कारणले गर्दा हामी एउटा सांस्कृतिक रूपमा एउटा आफ्नो
हो त, लोग्ने छाएर पहिलो गइदिन्छन्
त्यो होइन, यसो भने एक महिलाको अर्को महिलाको कुरा काट्छन्, यो प्रवृत्ति छाड्नु पर्यो भन्यो।
कलालाई, आफ्नो पीडालाई यहाँ प्रस्तुतन गरेर मात्र हुँदैन, व्यवहारिक रूपमा पनि हामीले लागू गर्न सक्यौँ भने
पऱ्यो।
बरु जे भन्यो भने मुखमा भन्नु पर्यो,
मात्र हाम्रो महिलाको अधिकारहरूलाई।
सरलाई।
यास भन्नु।
ल हजुर, हामी त फर्किन लागेको, साँझ पऱ्यो होइन, अब आफ्नो गन्तव्यतिर जानु पऱ्यो। आजको यो 115औं अन्तर्राष्ट्रिय नारी दिवस चाहिँ भव्य र सभ्य तरिकाले सम्पन्न भएको म जानकारी गराउन चाहेँ हजुरहरूलाई। हेर्नुहोस् त, यति अब यस्तो गाह्रो ठाउँबाट पनि अब धेरै टाढा टाढाबाट पनि आफ्नो उपस्थिति जनाउनु भयो महिला दिदीबहिनीहरूले, एकदमै खुसी महसुस भयो। एकदमै धेरै उपस्थित हुनुभएको थियो कि आफ्नो कामहरू यति यो बेला एकदमै कामको चटारो छ, तैपनि आफ्नो कामहरूलाई थाती राखेर महिला दिदीबहिनीहरू आफ्नो हक हितको लागि आउनुभएको थियो, आउनुभएको छ र धेरै खुसी लागिरहेको छ कि मलाई। हामी चाहिँ फर्किन लागेको। हेर्नुहोस् है, अब दुईवटा गाडी चाहिँ फुल भइसकेको छ, अरू सबैजना चार पाङ्ग्रे गाडीमा, हामी चाहिँ आफ्नै दुई गोटे गाडीमा अर्ग्यानिक जाँदैछौँ है। हाम्रो ग्रुप हामी चाहिँ थोरै मात्रै फर्किँदैछौँ हिँडेर, किनभने जोखिम लिनु हुँदैन नि त। अब यति फुल गाडी छ, त्यसमाथि अब आफू पनि ठेलमठेल गरेर जाँदाखेरि अब के बाटो अप्ठ्यारो छ होइन, पहाडको अलि अब गाह्रो हुनसक्छ। त्यसैले चाहिँ हामी चाहिँ हिँडेर जाने निर्णय गऱ्यौँ हाम्रो ग्रुप। ल हजुरहरू, हामी चाहिँ आफ्नो गाउँ पुग्दा चाहिँ एकदमै यस्तो अँध्यारो देख्न सक्नुहुन्छ, अँध्यारो भएको छ। हामी चाहिँ स्कुलसम्म पुगेका छौँ। हामी चाहिँ अब सबैजना छुट्ने तयारीमा भएको हुनाले चाहिँ हामी एकछिन चाहिँ रमाइलो गर्ने निर्णय गरेका छौँ।
ल त हाई
हाम्रो रमाइलोलाई गीतहरूलाई सुनेर साथ दिनुहोला।
अघि बाटोमा गीत गाउ गीत के अघि।
हेलो, म चाहिँ क्यामेराम्यान।
हो त्यो होला गीत हो त्यो होइन। आछौँ र सबै हामी अँध्यारो होला नि।
अन्त आसन माथि छुटेर बसेको छ नि।
ए त्यो आशा
सल्लो पऱ्यो बाकुरी जालैमा।
हुन्छ। हामी चाहिँ अब सबैजना फाट्ने यो 115 अन्तर्राष्ट्रिय नारी दिवस चाहिँ हामीले सभ्य र भव्यका साथ बनाएर हामी घर फर्किसकेका छौँ, आफू आफ्नो गन्तव्यमा पुग्न थालिसकेका छौँ। अब बाँच्यो भने अर्को साल भेटौँला होइन। आजलाई मेरो भ्लग पनि यहीँ अन्त्य गर्छु। हस् त, नमस्ते।